नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नौबिसे धादिङबाट नागढुङ्गा मोगलिङ सडक विस्तार आयोजना अन्तर्गत आजको यो भिडियोमा हामी नौबिसेदेखि नागढुङ्गाको पछिल्लो अवस्था देखाउन गइरहेका छौँ। सम्पूर्ण खण्डको यस भिडियोमा अपडेट हेर्न पाउनुहुन्छ हजुरहरूले, तसर्थ कति पनि नछुटाई हेरिदिनुहोला। नेपाल सरकार सडक डिभिजन कार्यालयका अनुसार यो बर्खा अघि कम्तीमा पनि नौबिसे नागढुङ्गा सडक खण्ड अन्तर्गत नौबिसे खोलाको पुलबाट खत्री पौवासम्मको पुलसम्म करिब 8 किलोमिटर सडक पिच गर्ने तयारी अघि बढाइएको छ। वर्तमानमा करिब 3 किलोमिटर पिच भइसकेको छ भने खानी खोलाको पूर्वी भाग टायल घर सिग्रे खोलामा पिच गर्नको लागि अन्तिम तयारी अघि बढाइएको छ। नागढुङ्गा मोगलिङ सडक विस्तार आयोजना अन्तर्गत नौबिसे मलेखु खण्डमा पनि 4 किलोमिटर जति सडक पिच गर्ने तयारी यो बर्खा अगाडि सडक डिभिजनको रहेको छ भने उता मलेखु मगलिङ खण्डमा भने धेरै नै काम हुन अझै बाँकी छ। नागढुङ्गा नौबिसे सडक 3 लेनमा एक्सपान्सन गरिने भनिएको छ र एउटा लेन चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेनमा परिणत गरिनेछ। हुन त 4 लेनमै अहिले नै काम भएको बेलामा एक्सपान्सन गरेको भए धेरै नै उत्तम हुन्थ्यो, तर अफसोस त्यो भएन। त्यति भए पनि ठिकै छ, काम समयमै सम्पन्न होस् हाम्रो शुभकामना।
त हामी हेर्न सक्छौँ अहिले यो खानी खोला बजारलाई र खानी खोला बजारबाट नै सर्वप्रथम यो बाटो एक्सपान्सन गर्ने कामको शुभारम्भ भएको थियो र पिच पनि यहीँबाट भयो। र अहिले हामी भिडियोमा पनि देखिहाल्यौँ नौबिसे खोलाको पुलबाट लगभग यो खानी खोला बजारसम्म आउँदा थोरै सेक्सन बाहेक अरू सबै पिच भइसकेको अवस्था छ। र खानी खोलाको प्रहरी बिट कटेर अब हामी अगाडि लाग्दैछौँ र आजको यो भिडियोमा हामी सम्पूर्ण खण्ड नागढुङ्गासम्मको खण्ड हेर्नेछौँ र कामले के कस्तो प्रगति लियो, कुन खण्डमा के कस्तो कामहरू भइरहेका छन्, नयाँ पिचहरू अहिले हुँदैछन् कि छैनन् त्यो पनि हेर्दै हामी अगाडि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी खानी खोलाको माथिल्लो भागतिर आएका छौँ र हामी देख्न सक्छौँ यो बिचमा अझै कालोपत्रे गर्न बाँकी नै छ। र यस्तो दृश्य छ धुनीबेसी नगरपालिका 8 खानी खोलाको र नौबिसे पुलबाट थोरै लगभग 150 मिटर जति पिच हुन बाँकी छ भने त्यहाँबाट माथि सिम बजार हुँदै खानी खोलासम्म लगभग पिच भइसकेको अवस्था छ भने खानी खोलाको यो माथिल्लो भागमा अब पिच हुन बाँकी छ। र हामी देख्दैछौँ दायाँ साइडमा यसरी सडकहरू खन्ने काम हुँदैछ र कतै यो सम्याउने काम पनि अघि बढिरहेको छ अहिले। रेशम खेती गेट नजिकै खानी खोलाबाट अलिकति माथि यहाँ चाहिँ अहिले बाटोलाई सम्याउने काम अघि बढिरहेको छ र समाएर बेसहरू हालेर बल्ल पिचको कार्यक्रम अघि बढाइनेछ। र मोगलिङ नागढुङ्गा सडक विस्तार आयोजना अन्तर्गत यो खण्ड 1 हो, नागढुङ्गादेखि नौबिसे खण्ड र खण्ड 2मा नौबिसेदेखि मलेखु र खण्ड 3मा मलेखुदेखि मोगलिङ रहेका छन्। र यो बर्खा अगाडि चाहिँ लगभग 8 किलोमिटर पिच गरिने भनेर भनिएको छ। यो नौबिसे खोलाको पुलबाट माथि खत्री पौवा जुन चाहिँ यो नागढुङ्गा नौबिसे सुरुङ मार्गको द्वार समीपको क्षेत्र खत्री पौवासम्म चाहिँ पिच गर्ने भन्ने कार्यक्रम चाहिँ अघि बढ्दैछ। र अब बर्खा आउनलाई पनि एक महिना एक डेढ महिना जति जति बाँकी होला र त्यस बेलासम्म चाहिँ पिच हुन्छ कि हुँदैन त्यो चाहिँ हामी हेर्नै पर्दछ। तर अहिलेको अवस्था हेर्दा चाहिँ हामी चाहिँ त्यति उत्साही छैनौँ। र यता पनि हामी हेर्न सक्छौँ माटो कटिङ त्यसपछि बेसहरू हालेर समाइनेछ बाटोलाई। र यसरी क्रमशः मलेखु नौबिसेबाट माथि खत्रीपौवासम्म यसरी पिच गर्ने हेतुले काम अघि बढाइएको छ। र हामी नागढुङ्गासम्मको खण्डको भिडियो यसमा प्रस्तुत गर्नेछौँ, तसर्थ भिडियो सम्पूर्ण हेर्नुहोला। कतै कतै बिचबिचमा हामी अलिकति फास्ट पनि गर्नेछौँ, तर खण्ड भने सम्पूर्ण देखाउनेछौँ। र त्यसै भएर पनि कुन खण्डमा के कस्तो काम भइरहेको छ, वर्तमानमा बाटोको अवस्था कस्तो छ, त्यो हेर्नको लागि भए पनि सम्पूर्ण भिडियो हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यस सडक खण्डको हालसालैको भिडियो चाहिँ खासै आएको छैन युट्युबमा, र यसले चाहिँ हजुरलाई जानकारी पनि गराउँदछ बाटो कस्तो छ, ट्राभल गर्न अनुकूल छ कि छैन र कति समय लाग्छ। लगभग लगभग हामी नागढुङ्गा पुगेपछि भन्नेछौँ। र हामी 2:45 चाहिँ नौबिसेबाट चाहिँ यात्रा सुरु गरेका थियौँ। अब माथि नागढुङ्गा पुग्दा चाहिँ कति बज्छ हामी भन्नेछौँ र कति समय लाग्नेछ पनि भन्नेछौँ। र हामीले लगभग काहीँ पनि नरोकिकन यात्रा गर्नेछौँ। र धुलो मैलो भने एकदमै धेरै छ र भिडभाड पनि जामको समस्या त्यस्तै छ यस क्षेत्रमा बाटो एक्सपान्सन भइरहेकोले। र धेरैजसो कन्स्ट्रक्सन भएका ठाउँहरूमा चाहिँ वान वे गर्दै ट्राफिकलाई अघि बढाइएको छ। त्यही भएर पनि अहिले नौबिसेबाट नागढुङ्गाको यात्रा निकै कष्टकर र कच्ची सडक आदि इत्यादिले झन् समय पनि लाग्ने र जोखिम पनि अहिले बढाइरहेको छ। र खत्रीपौवासम्म पिच हुन्छ भनेर चाहिँ हामी यकिन साथ भन्न सक्दैनौँ। र 8 किलोमिटर भनेको छ, लगभग 5-6 किलोमिटर चाहिँ पिच हुन्छ जस्तो लाग्दछ मलाई। धोनी बेसी 9 धादिङ भनिएको छ र यहाँ पनि एकदमै एकदमै धुलो छ। र यता पनि दायाँ साइडमा र बायाँ साइडमा यसरी सडकलाई चाहिँ खनेर अब पिच गर्नको लागि तयारी अघि बढाइँदैछ। र यता पनि हामी देख्न सक्छौँ, यता भर्खर भर्खरै समाइएको बाटो। र लगभग 3 हप्ता जति भयो होला यो सडक एक्सपान्सनको अपडेट नगरेको, तर अहिले हेर्दा चाहिँ काम त्यति प्रगति चाहिँ भएको छैन। काम भएको छ नभएको होइन, तर प्रगति भने त्यति राम्रो देखिनँ मैले। र यता पनि दायाँ साइडमा यसरी सडकलाई चाहिँ समाएर अब बेस हाल्नको लागि तयारी अघि बढाइदिएछ। र एकदम मुख्य राजमार्ग पनि भएको र भिडभाड पनि बढी हुने भएकाले चाहिँ यहाँ चाहिँ अहिले काम त्यति युद्ध गतिमा अघि बढ्न सकेको छैन। र हामी हेर्न सक्छौँ यता बायाँ साइडमा अब पिच गर्नको लागि तयारी गरिँदैछ। टायल घर समीप हामी आएका छौँ र दृश्य यस्तो छ। र टायल घरको दायाँ साइडमा चाहिँ पिच गरिसकिएको अवस्था छ भने अब बायाँ साइडमा पनि पिच गरेर सम्पन्न गरेपछि बल्ल यो पिचको काम हुनेछ। र टायल घर धादिङको अवस्था यस्तो छ। त्यहाँ चाहिँ अब सडकहरू बढाएर अलकत्रा स्प्रे गरेपछि बल्ल पिचको कार्यक्रम अघि बढ्नेछ। र मेरो विचारमा 1-2 दिनमा चाहिँ यहाँ पनि पिचको कार्यक्रम सुरु हुनेछ। र नौबिसे 20 किलो भन्ने ठाउँ हो यो, 20 किलो नौबिसेदेखि तल काम चाहिँ सुरु भएको छ। र 20 किलोबाट अब हामी उकालिने क्रममा छौँ र दृश्य यस्तो छ। 20 किलोबाट माथि उकालिएपछि हामी सिक्रे खोलामा आएका छौँ र सिक्रे खोलाको दृश्य यस्तो छ। दायाँपट्टि चाहिँ पिच गर्नको लागि अलकत्रा स्प्रे गरिसकिएको अवस्था छ भने पिच हुन अझै बाँकी नै छ। र हामी देख्न सक्छौँ दायाँ साइडमा सिक्रे खोलाको पिच गर्नको लागि एकदम तयार बनाएर राखिएको छ सडकलाई। र अब सिक्रे खोलाबाट माथि जाँदै गर्दाको दृश्य यस्तो छ। र यता हामी यहाँ देख्दैछौँ यो टेवा वाल लगाउने काम। र यो सेक्सनमा टेवा वाल लगाउने काम चाहिँ लगभग 2 महिनादेखि भइरहेको छ र निकै तलबाट चाहिँ त्यो वाल लगाउँदै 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 माथिसम्म ल्याउनलाई निकै समय लागेको छ। र यस्तो छ यहाँको कामको जटिलता। र हुन त म्यान पावर पनि कमी नै होला, तर यही सेक्सनमा हामीले पहिलेदेखि नै विचार गरिरहेका थियौँ र लगभग लगभग 2 महिना जस्तोमा पनि सम्पन्न भएको छैन र मलाई लाग्दैन कि अझै यो 1 महिनामा पनि सिद्धिन्छ भनेर। र एउटा ब्यान्डको टेवा वाल लगाउन 2 महिना लाग्छ भने अब यो नागढुङ्गा नौबिसे सडक कहिले सम्पन्न हुन्छ होला, तपाईँ आफै विचार गर्नुहोला। र खत्रीपौवामा हामी अहिले आइसकेका छौँ र हामी देख्दछौँ खत्रीपौवा समीपको यो पुललाई र यो पुल पनि अझै निर्माणाधीन नै छ। र अब खत्रीपौवाबाट हामी सिस्ने खोला हुँदै माथि नागढुङ्गासम्म पुग्नेछौँ र त्यहाँको अवस्था के छ, के कस्ता कामहरू भइरहेका छन् हामी सम्पूर्ण देखाउनेछौँ। तसर्थ भिडियो अझै हेर्नुहोला। र अब हामी नागढुङ्गा समीप आइसकेका छौँ र नौबिसे पुलबाट हामीलाई यहाँ नागढुङ्गा आउन लगभग 1 घन्टा नै लाग्यो। लगभग 2:40, 2:45मा हामी हिँडेका थियौँ र अहिले 3:40 भयो भनेपछि लगभग 50 मिनट चाहिँ लाग्यो हामीलाई।